तयारी समग्रमा भन्दाखेरि राम्रै भइरहेको छ, किनभने हामी नै होला सबभन्दा पहिलो टिम तयारी सुरु गरेको। हामीले पहिलो फेजको चाहिँ नि तयारी भैरवामा गरेका थियौँ। लगभग 12 दिनको हाम्रो त्यहाँ ट्रेनिङ चलेको थियो। त्यसै दौरानमा एउटा टुर्नामेन्ट पनि भएको थियो त्यहाँ, राम्रो टुर्नामेन्ट, क्लब लेभल टुर्नामेन्ट, जसमा इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायत टिमहरू पनि थिए, क्लब टिम। त्यो प्रतियोगितामा हामी सहभागी पनि भयौँ, हाम्रा खेलाडीहरू सहभागी पनि भए। त्यसले गर्दा एउटा म्याच प्र्याक्टिस पनि मिल्यो होइन, एउटा अनुभव पनि मिल्यो, राम्रो प्लेयर्सहरूसँग खेल्ने मौका मिल्यो। पहिलो चरणको तयारी स्वरूप त्यो राम्रो भयो र दोस्रो चरण पनि हामी लगभग अगाडि नै छौँ तयारीको क्रममा। अहिले दोस्रो चरणमा बल्ल आजबाट चाहिँ नि हाम्रो तयारी सुरु भएको हो। खासमा चाहिँ नि हाम्रो लगभग चार दिन हाम्रो ट्यालेन्ट हन्टमा गयो होइन। ट्यालेन्ट हन्टमा लगभग हजुरको 400को हाराहारीले फर्म भरेका थिए भनेपछि समग्रमा हेर्दा लगभग 250देखि 300 जना ट्यालेन्ट हन्टमा आएका थिए, सहभागी भएका थिए। त्यसमध्येबाट हामीले एउटा आइकोनिक प्लेयर्स लियौँ र त्यसै गरी अन्य 6 जना प्लेयर्सलाई पनि हामीले भोलिको दिनमा फ्युचरको लागि चाहिँ नि एउटा प्लेयर्स बनाउन सक्छौँ काठमाडौँ गोर्खाजको लागि भनेर एउटा बेन्च स्ट्रेन्थको रूपमा चाहिँ नि हामीले 6 जना अझ प्लेयरहरू चाहिँ नि लिएर हिँडेका छौँ होइन। प्लान त छ होइन। सबैभन्दा मुख्य कुरा त के हो भन्दाखेरि ग्राउन्ड हामीलाई प्राप्त होस्, त्यसपछि मात्र त्यो चिजको तयारी गर्न सकिन्छ। नत्र ग्राउन्ड तयारी भएको खण्डमा हामीले केही सिनारियो चाहिँ प्र्याक्टिस गर्ने र त्यसै गरिकन अब ग्राउन्ड प्राप्त नभएको खण्डमा त यस्तै नेट प्र्याक्टिस नै हो। तर मैले सुनेअनुसार नेपाल क्रिकेट सङ्घले प्रतियोगिता पूर्व केही अभ्यास वार्मअप खेलहरू प्रत्येक टोलीलाई दुई दुईवटा वार्मअप खेल दिने भन्ने सुनेको छु। खालि सुनेको मात्रै कुरा हो यो। त्यो भएको खण्डमा अझ बेटर हुन्थ्यो होला सबै टिमलाई तयारीको क्रममा। विदेशी प्लेयर्सहरू आउने क्रम छ होइन, लगभग 26देखि 27 तारिकभित्र चाहिँ नि सबै विदेशी प्लेयर आइसक्नेछन्। त्यसपछि त्यो मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले चाहिँ नि त्यति बेला वार्मअप म्याच जब हामीलाई प्रोभाइड गराउँछ त्यति बेलासम्म हाम्रो विदेशी प्लेयर्स आउनेछन् र विदेशी प्लेयर्स आएपछि डेफिनेटली जुन हामीले वार्मअप म्याच खेल्न पाउनेछौँ त्यसबाट एउटा टिमको सेटअप पनि राम्रो तयार हुनेछ। ठिक छ प्लेयर्स, किन ठिक छ भन्दाखेरि हाम्रो सोच भनेको के थियो भन्दाखेरि अहिले यो अक्सनबाट टिम लिँदाखेरि विशेष गरिकन हामीले चाहिँ नि युवा र फिट प्लेयर्समा हामीले चाहिँ नि ध्यान दिएका छौँ। किन भन्दाखेरि यो एनपिएल एउटा एनपिएल मात्र नभएर तिनवटा एनपिएलको लागि फ्रेन्चाइजीले किनेको हो होइन। त्यही हुनाले 3 वर्षको सोचेर हामीले चाहिँ नि टिममा लगानी गरेका छौँ। विशेष गरिकन हामीले युवा खेलाडी जो अलिकति फिट छन् होइन, भविष्यको लागि पनि 3 सालसम्म हाम्रो टिममा बसेर खेल्न मिल्ने किसिमका खेलाडीहरूलाई चाहिँ नि हामीले मध्यनजर गरेर विशेष गरेर त्यस्ता खेलाडीहरूलाई हामीले टिममा राखेका छौँ।
यो वर्षको टार्गेट के भन्नु भएको छ?
यो वर्षको टार्गेट त निश्चित रूपले सबै टिमको चाहिँ नि टार्गेट एउटै हुन्छ होइन, जसरी पनि हुन्छ टाइटल जित्ने, टुर्नामेन्ट जित्ने नै रहन्छ। हाम्रो पनि अभियसली टार्गेट पनि त्यही नै रहन्छ
जस्तो यो टियु ग्राउन्ड छ प्लेयर,
होइन। डेफिनेटली नयाँ बनेको छ पिच पनि होइन, सबै अननाउन नै छ, कसैलाई थाहा छैन पिच कस्तो खेल्छ के खेल्छ। अहिले नितान्त नयाँ बनेको पिच हो त्यो त। एउटा राम्रो चिज के पनि छ भन्दाखेरि हामी पहिलो दिनै खेल्नु परिरहेको छैन, हाम्रो सायद दोस्रो दिन पर्छ हाम्रो म्याच। त्यही हुनाले हामीलाई केही अनुभव पनि मिल्नेछ, अरू टिम हामीभन्दा अगाडि खेल्नेछ, त्यहाँबाट पनि थाहा हुनेछ कि यहाँ पिचको के छ कन्डिसन होइन, पिच कसरी खेलिरहेको छ, सबै कुरा बुझ्नलाई हामीलाई मद्दत मिल्नेछ। र रह्यो जितको लागि कुरा भन्नुहुन्छ नि भन्दाखेरि सबै टिम लगभग 8वटा टोली लगभग समग्रमा हेर्दा बलियो नै छन् होइन। तर हाम्रो टोली मात्रै अलि नितान्त युवा छ, तर पनि दुई चार चाहिँ सिनियर प्लेयर्सहरू छन्, मिश्रण छ। त्यो सिनियर प्लेयर्सहरू पनि लगभग युवा नै छन् होइन। त्यसले गर्दा युवा भएको हुनाले एउटा जोस जाँगर छ हाम्रो टोलीमा होइन, हामीलाई गुमाउनु केही पनि छैन। त्यही हुनाले मलाई लाग्छ यो युवा टोलीले चाहिँ नि राम्रो प्रदर्शन गर्नेछ यो टुर्नामेन्टमा,
विदेशी प्लेयर्सबाट हामी कतिको आशा?
आशा गर्न सक्छौँ। किन भन्दाखेरि विभिन्न टोलीहरूले धेरै नाम चलेका प्लेयर्सहरू उठाएका छन् होइन, लिएका छन्। हामी चाहिँ नि हाम्रो मैले अघि नै पनि पहिले पनि भनिसकेँ, हाम्रो सोच भनेको 3 वर्षको हो। त्यो हिसाबले नै हामीले विदेशी प्लेयर्स पनि लगभग यङै राखेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो नाम चलेका छैनन् त्यति, तर पनि जुन इङ्ग्लिस प्लेयर्सहरू हामीले लिएका छौँ उनीहरू निकै राम्रा प्लेयर्सहरू हुन् होइन, उनीहरूले धेरै राम्रो क्रिकेट खेलेका छन्। र त्यसै गरी अन्य प्लेयर्स पनि हामीले जो जो लिएका छौँ सबै राम्रै छन्। अब भनौँ न दुईजना प्लेयर्सलाई त यहाँको पुरा अनुभव नै छ, लेभिड नेदरल्यान्डका प्लेयर्स र एरास्मस नामिबियाको क्याप्टेन, उनीहरूलाई चाहिँ यो ग्राउन्डको पुरा आइडिया छ, किनभने उनीहरूले यहाँ धेरै म्याच खेलिसकेका छन्। त्यो हुनाले त्यो उनीहरूको अनुभव हामीलाई यो टुर्नामेन्टमा काम लाग्नेछ।